पहिला फटाफट सुरु गरौँ है त। Welcome back to my new vlog. सबैजनालाई एकदमै हट टु हट माया छ हैन। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि सुनधारा, ठ्याक्कै यो धरहरा देख्नुभयो होला हैन, ठ्याक्कै यो धरहरामा छु। अनि मैले चाहिँ ठुलो गल्ती गरेको छु नि त यार, रेनकोट बोक्नु बिर्सेछु, पानी आउला जस्तो लागिरहेछ मलाई। अनि मैले राइड चाहिँ बिहान 10:30 बजीदेखि गरेँ हो होइन, अहिले 2 बजेर 33 मिनट गइसकेको छ। अनि म चाहिँ घर गएँ, खानासाना खाएँ, क्यामेरा बोकेँ, अनि राइड आएको थियो। अनि हतार हतारमा हिँडेको, रेनकोट पनि बोक्न बिर्सेँ, पावर ब्याङ्क पनि बोक्न बिर्सेँ होइन। अनि अब चाहिँ यसो मिलाएर छ्यास छिर्नु छ। चार्ज त अहिलेलाई त पुग्छ होइन मजाले, हामीसँग 78% चार्ज छ होइन। अनि मैले चाहिँ घरबाट सुनधारा लिएर आएको थिएँ। अनि मैले काम चाहिँ 10 बजे 10:30 बजीदेखि नै गरेँ हो होइन। अनि 1 बजीतिर खाना खान गएको, अनि 2 बजीतिर निस्केको म होइन। त्यो यहाँ त टेलरको ऊ रहेछ नि त पसल, त्यही भएर मान्छे पिप पिप पार्दो रहेछ ल। ठिकै छ, केही भएको छैन। अनि अब चाहिँ ड्याङ्क ड्याङ्क राइड हान्ने हो। अनि यसो मिलाएर अहिले घर पनि एकछिन सट्ट छिर्नुपर्छ। अनि मैले पठाउमा चाहिँ 4वटा टिप कम्प्लिट गरिसकेँ। फर्स्ट राइडै आज अफलाइन गरिदिएको थिएँ, 300 रुपियाँको चाहिँ अफलाइन गरिदिएको थिएँ मैले यहाँ मेरो घरदेखि बालकोटसम्म। ठिकै छ ल, केही भएको छैन। अब राइड त लिनु पऱ्यो केटा हो, यहाँ आज धरहराबाट त्यतिखेर आउनुपर्ने त हो राइड। झन् यो पठाउमा राइड लाग्छ र इन्ड्राइभ नगरौँ भनेको लाग्ने आँटेन, अगाडितिर जानु पर्ला जस्तो छ। ल केटा हो, म मिलाएर यसो राइड लिन्छु, अनि त्यस पछाडि के हुन्छ कसो हुन्छ फेरि अपडेट आइहाल्छ है त तपाईँहरूलाई। ल केटा हो, यत्रो बेर बस्दा नि यहाँ न्यु रोडबाट चाहिँ राइड आएन होइन, कस्तो बोली लटपटिरहेको हो, कस्तो रिस उठिसक्यो भने नि। अनि हाम्रो बालेन दाइको चाहिँ काम खुरुखुरु भइरहेको रहेछ, यहाँ पोल हालिरहेको छ होइन। यो फुटपाथ छ नि, यो पहिले यो पोलदेखि उतापट्टि मात्रै थियो क्या, अहिले चाहिँ यत्रो ठुलो बनाइरहेको छ क्या। राम्रो हो नि, हेर मान्छेहरू फ्रिडम हिँड्न पाइरहेको छ यार। यतिमा गाडी अटिहाल्छ नि मा, अहिले पो त्यहाँ डोजर भएर पो जाम भएको त होइन, गाडी छिर्न नदिइसकेपछि त के को जाम हुनु। खासमा यो असन होइन, यो न्यु रोड एरिया भनेको यो भित्रको एरिया भनेको यो गाडी हिँड्ने एरिया होइन क्या, सिधा कुरो गर्दाखेरि चाहिँ होइन। खासमा हामीले सपिङ गर्दा त हिँडेर गर्ने हो नि त, त्यो चढ्दै चढ्दै त गर्ने होइन नि त। गाडीमा यहाँ रोक्ने त्यहाँ रोक्ने गर्दै गर्ने त होइन नि त, रोकेर अनि सर सपिङ गर्दै हिँड्ने हो नि त। त्यही कारणले गरेर पनि भित्र चाहिँ यो गाडीहरू हिँड्न नदियो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। अनि व्यापार घट्छ भन्छ, यत्रो मान्छे बढिरहेको छ हेर्नु नि ल। ल हेर्नु त, यति मान्छे, यति धेरै मान्छे हिँड्छ क्या। उतापट्टि पनि त्यही हो, उतापट्टि पनि त्यही हो, यतापट्टि पनि त्यही हो क्या। अनि राम्रो काम हुने हो एकदम एकदम, काम त सही हो कि, तर त्यो पोलले यार बिजुली छुइरहेछ, मा करेन्ट लाग्दैन कि क्या हो। त्यस्तो रिस्कको ठाउँमा त बस्नु हुँदैन क्या खासमा। यहाँबाट फर्केरै जानुपर्छ जस्तो लाग्यो कि, उताबाट घुमेर जाँदाखेरि ठिक हुन्छ। आहा कति राम्रो बच्चा यार, हेलो। यता पनि राम्रो छ बच्चा। ल केटा फर्क्यो हुन्छ है, सबैजना फर्किसक्यो, हामी पनि फर्किने हो। अब अलिकति अगाडिसम्म गएर देखाइदिन मन लागेको थियो तपाईँहरूलाई। ए जान मिल्ने भयो, मिल्ने भयो, मिल्ने भयो। हामी यहाँबाट छिराइदिने हो कि क्या हो? छिर्छ, छिराइदिन्थ्यो नत्र त। होस् अब अहिलेलाई ल, काम चाहिँ फटाफट भइरहेछ है, देख्न सक्नुहुन्छ। हो करेन्ट लागेको छ त।
तर करेन्ट त अफ गरे होला होइन। बस्ने चाहिँ कता भने? यतै हो। ए अनि असन चाहिँ के बोयफ्रेन्ड भेट्न जानुभएको?
बर्थडे थियो अनि
ए ए ए सरी, बोयफ्रेन्ड भन्दैछु मैले फेरि। अनि के पढ्दै हुनुहुन्छ? कति क्लास?
9मा।
भर्खर 9?
हजुर।
ए अनि तपाईँको उमेर चाहिँ कति भयो?
हजुर।
उमेर कति भयो र?
14।
14 मात्रै हो र? ए म त 18-19 भनिरहेको नि, भर्खरको पो हुनुहुँदो रहेछ तपाईँ त। अनि आज स्कुल बिदा भएर हिँड्नु भएको? अनि बर्थडेमा के के खानुभयो त?
मोमो
मोमो मात्रै? तपाईँको मोमो खाने पैसा त यहाँ पठाउमै गइसक्यो। मोमो खाने पैसा त पठाउमै गइहाल्यो नि होइन? घाटै लाग्यो तपाईँलाई। कता बस्नुहुन्छ? कुन हो घर? ए यताभित्र हो। अनि म त्यहीँ लगिदिन्थेँ नि त नि है, दुःख दिनु भएन।
20, 30, 40, 50, 60, 70, 110 है।
110 छ? छ होला, त्यसो भए छोडिदिनु, जति छ त्यति ल्याउँला ल। हस्, welcome. अनि मान्छे त बुढी बुढी देख्छ त, सुनै क्या, सुनेर त बालै भएन। मान्छे त बुढी बुढी देख्छ मा। भर्खर 16 कति वर्ष, 14 कति भन्दै थियो, 14 वर्ष होला सायद। त के गफ हान्नुमा नाबालक के छ होला है मलाई फेरि। 120 40 60 80 90 110 ल 110। ल केटा आजै मात्र होला यो फोन नतेर्साएको मान्छेले। आज बिहानदेखि तेर्साएकै छैन कसैले भने। एउटाले तेर्साउन खोज्दै थियो, मेरो पालो छैन भनिदिएको। अनि फेरि उसको ब्याङ्कबाट तपाईँको यो 500 भन्दा घटी हाल्न मिल्दैन रहेछ। अनि खोइ कोसँग मागेर लिएर आएर दियो। दिनु त परिगयो नि होइन। के हो मा खुजुरा त आज त के हो यति धेरै छ त खुजुरा त मा। आयो ल अपडेट पछि आउँछ है त तपाईँहरूलाई। कता बस्ने हो तिमी?
त्यही लोलाङमै हो।
ए अनि यता चाहिँ?
यता साथीहरूसँग आएको थिएँ।
ए अनि अङ्कल जस्तो देख्यो मलाई।
मैले फोन गरेको होइन,
ए ए म त अङ्कल भनिदिइरहेको मलाई त। कसले फोन गर्यो?
साथीले।
लोकेसनमा आउनु न अङ्कल भन्यो कि।
होइन, राम्रो फोटो हेरेको थिएन।
तपाईँको साथी कति उमेरको?
15।
15?
हजुर।
अनि कहाँ अङ्कल हो त म त?
हस् दाइ,
मलाई त एकछिन त हाँस पनि उठ्यो कि।
आवाज त्यस्तै थियो र?
होइन, अङ्कल भन्दा चाहिँ हाँस उठ्यो कि। खोइ आजसम्म कसैले भनेन भन्छु नि म त। अनि यता चाहिँ के घुम्न आउनु भएको?
होइन, हाम्रो के अरे भोलि बिदा छ, अनि पर्सि रिहर्सल छ कि त्यो ज्याम्बोरीको, जसरी भए पनि डान्स सिका भनेको थियो, अनि त्यही भएर सिक्नलाई यता आएको।
ए तपाईँ डान्स टिचर हो?
होइन हो, स्टुडेन्ट हो।
सिक्न चाहिँ ए सिक्न चाहिँ आएको?
अनि सरले चाहिँ जसरी नि डान्स कम्प्लिट गरेर देखाउनु पर्छ भन्नुभएको थियो कि, अनि बिदा परेर स्कुलै छुट्टी नभए बिदा परेर सिक्न पाएन।
ए ए ए कता छ स्कुल?
हजुर,
स्कुल कता छ?
स्कुल त सैनिक हो।
सैनिक?
हजुर।
सैनिक भनेको त बिर्तामोड होइन?
हजुर,
सैनिक भनेको त बिर्तामोड होइन र?
आर्मीको स्कुल
कहाँनिर हो?
ए यहाँ माथि हो?
हजुर।
ए सैनिक भनेको चाहिँ त्यो तपाईँको बिर्तामा पनि छ के?
ए
म त उहाँ पो डान्समा जान आँट्नु भएछ भने।
होइन।
बिर्तामोड थाहा छैन?
अह।
अनि कति क्लासमा पढ्नुहुन्छ?
9।
9मा? ए तपाईँको चाहिँ उमेर कति भयो?
15।
ठिकै छ अङ्कल भन्यो भने पुग्यो होला कि? कति कति दिन भएको
150 होइन र?
हो? ए होइन, अझै मैले दिनुपर्छ तपाईँलाई 5 रुपिस। 5 रुपिस रहेछ भने दिन्छु, रहेन रहेछ भने म लान्छु ल।
हस्।
छैन रहेछ ल।
हस्, thank you.
आइयो अरे यसलाई के मैले डिस्टर्ब गरेको र म चाहिँ पिमी पारेको। खाला है केटा, खाला है, होसियार है होसियार। होइन केटा, अनि मलाई अचम्म लागेको कुरा चाहिँ के भन्दाखेरि आज त मैले जो भेट्यो भने नाबालक मात्र भेट्छ त यार। के भएको? जसलाई सोध्छु मैले 14 15 14 15 उमेर गर्नेमा हो भने आज त नाबालक मात्र भेटिरहेको छु क्या मैले। जसलाई पनि सोध्छु उमेर कति भयो भने चाहिँ 14 15 14 15। उनीहरूलाई चाहिँ फेरि कस्तो छिप्पिएको देख्छ त यार। के हो केटा, मलाई ठिस हानिरहेको छ कि क्या हो? म त अचम्म लागिसक्यो। हाँस्ने कि रुने? आयो आयो राइड आयो फेरि। आम्मो 229को। ल लिउँ लिउँ, पार्सल रहेछ। ल केटा, पैसाको बुङ चाहिँ यही हो होइन, यसो मिलाउँदै पनि गर्नु पऱ्यो नि त होइन। जति बेलै त्यो कमाएर मात्र भएन केटा हो, मिलाउनु पनि पऱ्यो। ल यो सामान जस्तो छ होइन, बुद्धनगर लाने जस्तो छ यो बानेश्वर, ठिकै छ। ल केटा हो, यो राइड पनि कम्प्लिट भयो होइन। अनि खासमा त अर्को राइड पनि लागिसकेको छ लाग्नु त होइन। अब जानु त म लिन जाँदैछु, 5 मिनट लाग्छ भनेको छु। अब वेट गऱ्यो भने ठिकै छ, वेट गरेन भने अब उतैबाट राइड लिन्छु म बाइपासबाटै। मैले चाहिँ ठ्याक्कै किर्तिपुरबाट चाहिँ यहाँ यो के भन्छ यो गोलढुङ्गा जाने साइडपट्टि ल्याइदिएको छु होइन, 250 रुपियाँमा ल्याइदिएको। अनि त्यसपछि मलाई ठ्याक्कै यो राइड चाहिँ ठ्याक्कै यो 22 धाराको गेटनिर आइपुगेपछि ठ्याक्कै त्यहाँ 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 बज्यो क्या, अनै रहेछ त। किर्तिपुरबाट त्यहाँ आइपुग्दा बज्नु चाहिँ बज्यो है केटा, बज्नु चाहिँ बज्यो। केही छैन, बज्नु चाहिँ बज्यो कि हो, अरू केही छैन होइन। अनि अब चाहिँ मैले खासमा अघि कस्तो खालको राइड गरेँ भन्दाखेरि, अघि तपाईँहरूलाई थाहा छँदैछ बानेश्वर मैले बुद्धनगर पार्सल लिएर गएको होइन 229 रुपियाँमा। त्यो 229 रुपियाँ चाहिँ फोन पे भएको थियो। अनि त्यसपछि ठ्याक्क उहाँ पुगेको थिएँ। अनि उहाँ पुगेर सामान दिँदा ओर्दा अनि एकैछिन कुर्दाखेरि ठ्याक्क 195 रुपियाँको राइड लागेको थियो किर्तिपुरको, त्यहाँबाट शङ्खमूलबाट चाहिँ होइन। अनि मैले त्यहाँबाट लगिदिएँ। अनि फेरि त्यहाँ लाने साथ यो 250को बुकिङ आएको थियो। अनि यो पनि कम्प्लिट गरेँ मैले। अब खासमा यो 100 रुपियाँको राइड पनि आएको छ, म लिन जाँदै नै छु होइन। लगभग म पुगी पनि हाल्छु होइन, खासै धेरै टाइम त लाग्दैन होइन, तर अलिकति टाढा लिन गयो जस्तो भयो। तर म यसै पनि त्यहाँ बाइपाससम्म त खालि जानै पर्छ होइन, त्यही भएर पनि मैले लिन चाहिँ तयारीमै अवस्थामा गएको हो। कुर्छ होला एकैछिन, अब यत्रो बेर त कुरिछ हो, अहिलेसम्म क्यान्सल गरेको छैन। हेलो, कस्तो हेरेको त नहेर न हौ माया त्यसरी त। गाजल त्यो तिम्रो केस। आम्मामा के हो, केटी नै केटी छ त मा। अच्छा आज के हो यता चहलपहल त कडै छ त केटीहरूको त।
यस्तो हो नि त मान्छे बाइक कुद्ने भनेकोमा हो भने यस्तो मजाले कुद्ने त घरि के घरि के। आज केही भएकै छैन आज बिहानदेखि नन स्टप। आज त दामी कुदिरहेको छ क्या बाइक, चुवा कुदिरहेको छ। म त केही प्रब्लमै देख्दिनँ आज चाहिँ। आज है, अरू बेला त फेरि घरि के घरि के घरि के घरि पेट्रोल ओभरफ्लो घरि के। आज पनि बिहान म हिँड्ने बेलामा चाहिँ ठ्याक ठ्याक ठुकठुक पारेँ, अनि त्यस पछाडि चाहिँ हिँडेको थिएँ। अस्ति त्यो ट्याङ्की सफा गरेको, त्यो ट्याङ्कीको फोहोर खालि त्यहाँ जम्दो रहेछ जस्तो लाग्यो क्या मलाई। बिहान यसो हेरेँ त्यो मुनि पेट्रोलको भाँडामा त, त्यो पेट्रोलको एउटा सानो बट्टामा त हो हो गयो आँखै गाजलु। पेट्रोलको भाँडामा त त्यो फोहोरै फोहोर थियो। अनि त्यस पछाडि मैले चाहिँ त्यसलाई क्लियरै गरिदिएँ। ल धेरै कुरा नगरौँ होइन, यो राइड पक्रियौँ, यो राइड आइसकेको छ, म लिन पनि जाँदैछु अब। होइन केटा, अब म 3 मिनटभित्रमा पुगि नै हाल्छु। यो चाहिँ छाउनी हस्पिटलको राइड बुक भएको छ, यसलाई पनि पुऱ्याउँ अनि फेरि भेट्नुपर्छ है त। ल केटा, म चाहिँ यो पशुपति आएको छु होइन, सीतापाइलाबाट लिएर आएको थिएँ। यतातिर बस्यो भने ट्राफिकले हान्छ केटा हो होइन, अलिकति मिलाएर ऊ त्यतातिर छ्यास्स मिलाएर चाहिँ बस्नुपर्ने हुन्छ होइन, नत्र भने त गाह्रै बनाउँछ नि त। कि कसो हो केटा हो? अहिले मलाई फेरि यत्रो बिहानदेखि म हत्ते गरेर ऊ आइ पनि सक्यो काँडाघारी। तर यो मान्छे कहाँ छ त? यतैतिर होला मान्छे होइन, यसलाई म फोन गर्छु अनि भेट्छु है। ल केटा, यो राइडमा पनि 20 रुपियाँ टिप्स पाएँ होइन। राइड त हान्नु पऱ्यो नि केटा हो, दुःख गर्नु पऱ्यो सबैजनाले। पैसा त झरेन नि, म झरे जस्तो लागेको थियो, झरेकै रहेन रहेछ। ल ठिक छ केटा, यसलाई गोजीमा हालौँ होइन, यो कसैलाई थाहा नपाउने गरी हालौँ गोजीमा। अनि यो रेनकोट यहाँ राखौँ अनि फर्क्यौँ केटा हो। अब कि राइड गर्दाखेरि अब लगभग पेट्रोल हाल्नै पर्छ जस्तो छ आज होइन, तर भ्याउँछ होला, अझै 1000-1200 त कमाउँछ त्यति पेट्रोलले, मलाई थाहा छ। 1000-1200 कमाइन्जेलसम्म त घर पनि त पुगिन्छ होला नि त हो, होइन त केटा हो? ए अफ गरिदिउँ न हो ओह्रालोमा त। यता त बज्नु पर्ने त भयो यति बेला त। ठिकै छ, इनड्राइभ पनि खोलौँ है यताबाट, यताबाट खासै टिप लाग्दैन होइन, अगाडितिरबाट चाहिँ लाग्न सक्छ होइन केटा हो। ल अब चाहिँ अर्को नयाँ राइड लिनुपर्छ केटा हो, फटाफट कहाँनिरको हुन्छ होइन, यसो लिनुपर्छ मिलाएर जतातिर भयो भने होइन। त्यो अगाडि वीरेन्द्र चोकतिर झ्याप्प बस्ने हो, त्यहाँ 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 गऱ्यो भने उडिहाल्ने है त केटा हो। ल केटा, 105को राइड पनि कम्प्लिट भयो होइन। उयो केटीलाई लिएर आएको थिएँ, खैर केही छैन, यो पैसा चाहिँ अहिलेलाई यत्तिकै राखौँ, अहिले पछि मिलाउँला। यहाँ अहिले फेरि ट्राफिकले मलाई गिद्दी हान्छ क्या। राइड त आइ नै रहेको थियो नि मासला, गइहाल्यो नि यार, दुइटा गयो। अनि यता चाहिँ कता बस्नुहुन्छ? यता चाहिँ कता बस्नुहुन्छ?
त्यही हो त्यहाँनिर।
अनि बौद्ध चाहिँ घुमेर आउनुभएको? ए अघिको चाहिँ तपाईँको दाइ, अघि एकजना पुर्याउन आउने चाहिँ दाइ,
साथी बोल्यो
ए साथीको बोयफ्रेन्ड। तपाईँको चाहिँ आएन कि आज? ए तपाईँको बोयफ्रेन्ड नै छैन? अनि बनाउनु पर्दैन त अहिलेसम्म? आमामा भेटिन्छ भेटिन्छ, ठ्याक किन टेन्सन लिनुहुन्छ, भेटिहाल्छ नि, किन टेन्सनले? तपाईँको साथी कहीँ जाँदैन कि त्यहीँ आउँछ? लोकेसन त एउटै हान्ने होला नि।
लोकेसन कहाँ राम्रो हतार हतार गरेको ढिला भयो भनेर।
घर एकै ठाउँ हो?
हजुर,
घरकै ठाउँमा तपाईँहरूको?
हजुर।
त्यो भन्दा एउटै घरमा त आउँछ त।
घर एकै ठाउँमा भयो नि, अब लोकेसनमा मैले त त्यहाँ छ, मेरो टाढा थियो होला, टाढा थियो।
उसले देख्नु त देखेको छैन घर, घर देखेको छ उसले?
हजुर।
ए भइहाल्यो नि
एकैचोटि घर जानुपर्छ क्या, फेरि मार्छ।
है। अब त्यहाँ कुर्ने नि, अब के गर्नु त? ऊ अगाडि गएको रहेछ भने पर्खिरह होला नि त तपाईँले। के भागेर आउनु भयो क्या घरबाट?
घरमा सोधेँ
सोध्नु भएको छैन?
घर।
भन्नुपर्छ नि त घरमा त। अनि पढिराख्नु भएको छ? कति क्लासमा पढ्नुहुन्छ?
ब्याचलर पढ्नु।
म ब्याचलर हो। अनि यो 12 क्लासदेखि माथि पनि पढ्नु मन लाग्छ तपाईँहरूले? हामीलाई त कहिले निस्क्यौँ निस्क्यौँ हुन्छ त। तपाईँको भविष्यमा के बन्ने चाहना छ त? विदेश जाने? कुन देश? कुन देश जानुहुन्छ? अमेरिका जाने होला। चढ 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 चढ।
कति भइसक्यो
तपाईँ मोटी होइन कि यो गियर नमिले हो कि? तपाईँ यस्तो हल्का मान्छे त कोही पनि छैन होला। कति किलो हुनुहुन्छ? 47? ए लगभग तपाईँ र म सेम सेमै रहेछ त। म 55 चाहिँ बल्ल बल्ल।
म 47 भनेको।
त्यही त 47 भनेपछि लगभग बराबरै त हो नि। 55 कति नै हो र।
कहाँ 47?
तर बल चाहिँ छ है फेरि,
हजुर।
बल चाहिँ छ नि फेरि।
पार्टीको भोटै।
तपाईँको एज चाहिँ कति पुग्यो? 17? होइन 17मा ब्याचलर पुग्नु भएको?
त्यो
अब कुरिदिन्छु नि त, के भएको त? अब गफ गर्दै बसौँला, के भएको छ?
गाउँमा रोड छ होला।
ल यता छ त लोकेसन त, के हो?
यहीँ हो,
अलिकति अगाडि,
यहीँ।
अलिकति अगाडि। कहाँ कहाँ हान्दै हो लोकेसन पनि? ल लोकेसन चाहिँ ठ्याक्कै यहीँ छ।
यहाँनिर त
कहाँ हो र?
घरै होइन त नि, कहाँनिर लोकेसन?
ल अब के गर्ने त?
नम्बर पनि छैन। त्यो अघि न कल गरेर नम्बर हेरौँ न एकचोटि, त्यो पठाइदिएको
अब मार्ने भयो तपाईँहरूलाई। लु त कुरा गर्नु।
यही हो।
अघि मैले फोन गरेको यही नम्बर,
ला यो फोन गरेको त त्यो उसको भइहाल्यो नि,
अनि अर्कोको त छैन नि त मसँग।
त्यो पठाइदिनु भएको थियो नि पछि।
त्यो त उ गरिदियो नि त, क्यान्सल गर्यो नि त। यो कस्तो तनाव दियो भनेको यार एकछिन त यो दुईजनाले त। पैसा छैन, सबै उता बोकेको छ भनेर यहाँ गल्लीभित्र छिरे, कुर्दा कुर्दा गरिसक्यो, बल्ल ल्याउनु चाहिँ ल्याइदिएँ है पैसा। त्यस्तो चाहिँ गरेन, ठिक छ। अब के भन्ने, पैसा छैन भनेपछि अब छोडिदिनै पऱ्यो नि होइन, हातपात गरेर मिलेन केटा हो। त्यो पनि ल्याउन चाहिँ ल्याइदियो, त्यस्तो रहेन रहेछ। अर्को मान्छे हरायो भनेर के यस्तो भएको हो, तर अर्को मान्छे चाहिँ अघि कोठा पुगिसकेको छ क्या। यहाँ पैसा मिलाउनु त पऱ्यो नि केटा हो। 190को राइड यत्रो बेर भइसक्यो, त्यहाँ झ्याउ नै लाग्दो क्या। अनलाइन बसेको भए अघि नै टिपाइसक्थ्यो मलाई। ल केटा खैर केही छैन होइन। ल केटा हो, मेरो चाहिँ यो सिर्जना चोकको पनि यो भइसक्यो होइन, कम्प्लिट भइसक्यो राइड। अनि म अर्को राइडको खोजीमा छु। 9 बजेर 2 मिनट गयो।
हेर केटा हो, दुःख भनेको के रहेछ त? त्यो तिमीहरूले यसो भिडियो हेरेर पनि बुझ्छौ क्या, दुःख कति गर्नुपर्दो रहेछ त पैसा कमाउन। अनि यो भिडियो चाहिँ मैले भनौँ न घरमै बस्ने आनन्दले त्यस्तोको लागि भने हो। हेर केटा हो, तिमीहरू बाहिर बाहिर भन्छौ, बाहिर पनि यस्तै हो दुःख भनेको। हुन त बाहिर जानै पर्छ होइन, तर यहाँ हुइन्जेल चाहिँ यस्तै गर क्या केटा हो, दुःख गर क्या। सबैजनालाई म चाहिँ त्यही भन्छु क्या, तेरा बाउको प्याप बोल्न पनि दिँदैन, दुःख गर केटा हो। छाउनी हस्पिटल म त लिइदिन्छु मायालाई, लियो भने त 8 मिनटको बाटो भए पनि लिइदिन्छु म त। आखिर यत्रो त आइयो होइन केटा हो। ल अब चाहिँ यतितिर यसो मिलाएर म ठ्यास्स बस्छु होइन केटा हो। अनि तपाईँहरूलाई अपडेट पछि आउँछ है त। जस केटा दुःख गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, म चाहिँ त्यही भन्छु है। ल केटा यो राइड पनि अनलाइनै भयो है। यो मैले यो कहाँ भन्नु थली पुलिस स्टेसन लिएर आएको होइन, 213। अच्छा मुख कस्तो लडबडेको, 213 रुपियाँ चाहिँ मैले भर्खरै म्यासेज पनि आइसक्यो, 215 हाल्दै रहेछ। यो कहाँनिर हो क्या यो कुबु ब्याग भन्ने कहाँनिर रहेछ? जहाँ भए पनि लिइदिन्थेँ होइन लिन चाहिँ। सर यो मान्छे नै हराएर अब त। अनि केटा हो त्यो दुईचोटि मेरो मोबाइलमा पैसा आएछ मलाई थाहा छ। एकचोटि कति आएछ 200, त्यो चाहिँ हेर्नै पर्छ केटा हो, 200 देखि माथि नै आएछ आउन चाहिँ, तर कति आएछ मलाई थाहा छैन होइन। जस 400 चान्चुन चाहिँ मोबाइलमा आएछ होइन, अरू चाहिँ सबै क्यासै छ है आज। म अहिले हिसाब देखाइहाल्छु नि तपाईँहरूलाई। यहाँ छिरौँ भनेकोमा यो त म किराना पसल त होइन पो रहेछ। अनि त्यो केटा अब थलीमा छु, अब यहाँबाट चाहिँ सुनसान छ क्या, फेरि अगाडि पनि सुनसान हुन्छ होइन। यहाँ रहेछ किराना पसल। अनि अब तपाईँहरूलाई अहिले भेट्छु है त म, झ्याप्प पारेर अब राइडहरू हेरौँ के कस्तो आउँछ होइन। अब लगभग लगभग घरै लाग्नुपर्छ, 10 बजिसक्यो। ल केटा राइड चाहिँ लाग्यो होइन, भागेमा नि त भागेमा नि हो क्या ममा। हेर न 210 लाग्यो क्या ठ्याक्कै नयाँ बस पार्कको। भाग्यमानी त भाग्यमानी नै हो क्या ममा। तर यसलाई फोन चाहिँ गरौँ ल केटा, अहिले फेरि मा के भनिदियो भने सकियो मा। यस्तो अँधेरो ठाउँमा त बेकार बसेँ म यार। के हो सबै राइडरै राइडर छ त। सुनौँ है त के भन्छ। हेलो म्याम, लोकेसनमै हुनुहुन्छ?
हजुर, ठ्याक्कै लोकेसन।
ए ल सर पो रहेछ म्याम भनिदिरहेको त। यस्तै हो केटा, कहिले काहीँ झुकिन्छ, अब त्यो नाम हेरिराख्दिनँ म, अनि त्यही भएर झुकिन्छु म। ल मेरो गोप्रोमा चार्ज सक्न आँट्यो, अहिले हिसाब पनि देखाउनुपर्छ, अनि त्यही भएर अहिलेलाई चाहिँ मैले बन्द गरिदिएँ है त। ल केटा म चाहिँ घर छेउमै उहीँ छ मेरो घर होइन, यहीँ छेउमै आएको छु होइन। अनि अब चाहिँ म यहाँ हिसाब किताब देखाउँछु आज कति के भएछ त, यहाँ हिसाब त गर्नु पऱ्यो नि केटा हो। मोबाइलमा चाहिँ 129 एकचोटि, ए 229 एकचोटि, 215 एकचोटि, 230 राखिदिउँ ल, 230 प्लस 215 रुपियाँ आएको रहेछ है त। गर्दाखेरि 445 रुपियाँ त मोबाइलमा आएको रहेछ है। अनि मेरो टोटल पैसा चाहिँ यही हो होइन। भन्नु है म देखाइदिन्छु सर पारेर। ल एउटा 500को छ, अरू सबै 100 100 खुजुरै खुजुरा छ। ल त्यो के केटा हो, ए यो मेरो पैसा है आजको। राम्रोसँग देखिएको छैन कि क्या हो, देखियो अहिले। ल यही हो मुठा चाहिँ। अब यसमा कति रहेछ त म गनिहालेँ है त। 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 28, 29, यो 50लाई राखौँ होइन। 1 2 3 4 5 30, 3000, 3050, 60, 70, 80, 90, 100, 3100, 10, 20, 30, 3130, 3130। फेरि एकचोटि गर्नु है केटा। 500, 600, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 50, 1 2 3 4 5, 3050, 60, 70, 80, 90, 100, 3100, 10, 20, 30, 3130 रहेछ ल। प्लस 3130 रुपियाँ। ल मेरो चाहिँ टोटल इन्कम भनेको आजको चाहिँ 3575 रुपियाँ भएको रहेछ। अनि पेट्रोल चाहिँ मैले 500को मात्र हालेको थिएँ होइन आज, माइनस पेट्रोल 500को हालेको छु होइन, 3075 रुपियाँ आएछ पैसा होइन केटा हो। आज चाहिँ धेरै जस्तो क्यासै आयो, त्यही भएर पनि अलिक धेरै देखियो, नत्र भने त अरू बेला त सबै यसो ठाडो पारिहाल्छ त मोबाइल। अनि आज शनिबार भएर पनि होला सायद, आज एकदम राम्रै दिन रहेछ भनौँ। अनि बिहान 10:30 बजे निस्केको, अनि त्यस पछाडि खाना खान आएँ दिउँसो, अनि फेरि रेनकोट लिन आएँ। टाइम त लस त भएकै छ केटा हो अलिअलि, त्यही पनि त्यसपछि पनि कमाएको पैसाहरू हो यो होइन केटा हो। ल यति भन्दै आजको भिडियो चाहिँ बिदा माग्न चाहन्छु होइन केटा हो। सबैजनालाई माया छ। अनि अहिलेको ठ्याक्कै 10:30 भइसकेको छ, ठ्याक्कै 10:30 भइसकेको छ होइन केटा हो। के हो यिनीहरूको चटक मेरो घर अगाडि मायाहरूलाई फेरि म। अनि यति भन्दै आजको भिडियोमा चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई एकदमै हर्ट टु हर्ट माया छ, अनि अझै धेरै सपोर्ट गरिदिनु होला होइन। अनि हिजोको ठमेलको अलिकति क्वालिटी पानीले गरेर बिग्रिएछ केटा हो होइन, त्यसको लागि पनि I'm really sorry. यति भन्दै thank you for watching my video, love you all guys, see you tomorrow. मैले डेली भ्लग दिइरहेको छु है त।